नमस्कार, दैनिकी संवादमा यहाँलाई स्वागत छ। म सदीक्षा आचार्य। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व सांसद विशाल भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले खास गरी मेरो पार्टीमा चाहिँ आफ्नो जिल्ला खोटाङको इन्चार्जको भूमिका छ।
हजुर।
त्यसो भएर म अब जनप्रतिनिधि हुनुको पूर्व जनप्रतिनिधि भएको कारणले पनि विकास निर्माण, जिल्लाको राजनीति, आफ्नो पार्टी विस्तार, केन्द्रीय राजनीतिमा अलिअलि भूमिका, सामाजिक कामहरू त हाम्रो लागि चाहिँ दैनिकी जस्तै बनेका छन्। मान्छेहरू बितेको ठाउँमा मलामी जाने, बिरामी भएको ठाउँमा चाहिँ सहजीकरण गरिदिने, त्यसपछि अनेकका वैयक्तिक कार्यहरू, यी सबै कामहरूमा पुग्नै पर्ने हुनाले चाहिँ विगतको जस्तो खालि राजनीतिमा मात्रै केन्द्रित नभएर सामाजिक काम पनि हाम्रो एउटा अपरिहार्य दैनिकी जस्तै बनेको छ। त्यसो भएको हुनाले तपाईँहरूको मिडियाको नाम पनि दैनिकी, हाम्रो दैनिकी पनि त्यस्तै छ।
हजुर, तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
म चाहिँ खास गरी एउटा साधारण परिवारबाट हुर्केर आएको। त्यहाँ चाहिँ हाम्रो समाजमा त्यस बेला देखिएको राजनीतिक रूपमा असाध्यै ठुलो विभेद, आर्थिक रूपमा देखिएको विभेद, सामाजिक रूपमा देखिएको विभेद थियो। त्यो विभेदका विरुद्ध समाजका केही न्यायप्रेमी अगुवा व्यक्तिहरू, बौद्धिकहरू चाहिँ यसलाई प्रतिवाद गर्नुपर्छ र बिस्तारै समाजलाई परिवर्तनको दिशामा लानुपर्छ भनेर अगुवाई गर्नुहुन्थ्यो। सानैदेखि समाजमा देखिएको व्यथिति, अन्याय, विभेद पनि आफूलाई अनुभूति हुने र कसै न कसैले त्यसको विरुद्धमा आवाज उठाएपछि त्यसैको चाहिँ अलिकति पछ्याउने कार्यकर्ता जस्तो भइयो। हुँदै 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 गएर चाहिँ राजनीतिमा हेलिँदै आइयो।
हजुर, पार्टीहरू त थुप्रै थिए होला, हजुर जन्मिने बेलामा थुप्रै भन्दा पनि थिए होला, तर तपाईँ एमाले नै बन्नुको कारण चाहिँ खास के थियो?
त्यो चाहिँ कस्तो भयो भने खास गरी हामी जे विभेदको अनुभूति समाजमा गर्दै थियौँ त्यसको ठोस समाधान दिन सक्ने र त्यसको समाधानको सही बाटो पहिल्याउने राजनीतिक दल, संस्था, व्यक्ति खोज्ने क्रममा चाहिँ त्यहाँ पुगियो। सङ्गतले पनि गर्दो रहेछ गर्न त। सायद त्यो बाल एउटा वयमा, त्यो उमेरमा चाहिँ अरू कुनै राजनीतिक दलकै सङ्गत भएको भए त्यतै पनि पछि लाग्न पनि सकिन्थ्यो, त्यो अनुमानको कुरो मात्रै भयो। तर एमालेकै त्यो बेला चाहिँ हामी माले भन्थ्यौँ, त्यो उहाँहरूकै सरसङ्गत भयो जसले गर्दाखेरि चाहिँ एमालेप्रति नै गयो। पछि चाहिँ त्यहाँ कुरा बुझ्दै गएपछि चाहिँ आफूलाई के फिलिङ भयो भने नजानी नजानी लाग्यो, तर बुझेपछि र जानेपछि चाहिँ फेरि ठिक ठाउँमा आइएछ भन्ने महसुस भयो।
हजुर, जेका लागि एमाले बन्नुभयो, तपाईँ आफै नेता बनेर स्थापित भइसक्दा कति पुरा भए अनि आफ्नै समीक्षा चाहिँ तपाईँले सुनाइदिनुहोस् न।
त्यस बेला चाहिँ हामी खास गरी राजनीतिक परिवर्तनमा मात्रै बढी केन्द्रित हुन्थ्यौँ। हामीले त्यो तत्कालीन पञ्चायत, तत्कालीन निरङ्कुश राजतन्त्रको अन्त्य गरेपछि गणतन्त्र, लोकतन्त्र मुलुकमा आइसकेपछि चाहिँ सबै समस्याको समाधान जादुको छडी जस्तो हुन्छ भन्ने हामीले त्यो शिक्षा पायौँ या त्यो खालको चाहिँ अन्धविश्वासी मानसिकता बन्यो। अनि खालि त्यो परिवर्तनमा मात्रै केन्द्रित भयौँ। सायद ठुला ठुला नेताहरू पनि त्यही नै महसुस गर्थे होला, हामी त तलकै भयौँ। तर जब राजनीतिक परिवर्तन भयो त्यसपछि अनि बल्ल अनुभूति के भयो भने राजनीतिक परिवर्तन त आंशिक कुरा रहेछ, खास जनताको जीवन फेरिनुपर्ने रहेछ र परिवर्तनले जनताको दैनिकी फेरिनुपर्ने रहेछ भन्ने अनुभूति पछिल्ला दिनमा भयो। तर वास्तवमा नेपालको राजनीतिक परिवर्तनले जनताको दैनिक जीवनमा चाहिँ धेरै ठुलो परिवर्तन अहिले पनि ल्याउन सकेको छैन। नेपालका राजनीतिक पार्टीहरू चाहिँ परिवर्तनका लागि चाहिँ च्याम्पियन देखिए, तर जनताको समृद्धि या मुलुकको समृद्धि, आर्थिक विकास, असमानता, विभेद अन्त्य गर्ने कुरामा चाहिँ राजनीतिक पार्टीहरू जति राजनीतिक परिवर्तनमा च्याम्पियन देखिएका छन् त्यो प्रकारको उनीहरूको त्यो कुशलता चाहिँ राजनीतिक नेतृत्वमा देखिएको छैन। यसलाई परिवर्तन गर्नका लागि चाहिँ अब हामीले अलिकति गुणात्मक रूपमा कुनै न कुनै कदम चाल्नुपर्छ भन्ने लागेको छ। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ म राजनीतिमा लाग्दाखेरि चाहिँ सांसद हुन्छु, संविधान सभा सदस्य हुन्छु, महत्त्वपूर्ण जिम्मेवारीमा पुग्छु भन्ने कुरा चाहिँ कल्पना पनि थिएन। जोखिमै जोखिमको यात्रा थियो। जोखिमका क्रममा जे पनि हुन सक्थ्यो। र थप कुरो के भन्दाखेरि हामी त जनताका लागि, राष्ट्रका लागि केही गर्छौँ, म त जे पनि हुन सक्छु, नपाउन पनि सक्छु केही पनि भन्ने प्रकारकै थियो। पछाडिल्ला दिनमा चाहिँ कस्तो भयो भने हामीले 62-63 को जनआन्दोलनपछि चाहिँ आम रूपमा राजनीतिक पार्टी र राजनीति गर्ने मान्छे, राजनीतिक कर्मीहरूमा एउटा के भ्रम देखियो भने परिवर्तन चाहिँ भइसक्यो, अब त्यो व्याख्या गरियो, त्यो एक किसिमको भाष्य निर्माण गरियो, अब हाम्रो काम भनेको एउटै मात्रै बाँकी छ, त्यो पनि आफूले प्राप्त गर्ने भने जस्तो भयो। तर परिवर्तन पनि सोचेको जस्तो अपेक्षाकृत भएको छैन। यस अर्थमा आफू पाउने कुरा भन्दा पनि जे भनेर हिजो हामी देशलाई जनतालाई दिने भनेर लागेका थियौँ त्यो अभिभाराहरू चाहिँ अहिले पनि बाँकी नै छ। त्यसो भएको हुनाले हामी त्यसबाट विमुख हुनु हुँदैन। त्यसकारण व्यक्तिगत रूपमा म एउटा साधारण मान्छेले संविधान सभामा संसदमा प्रतिनिधित्व गर्न पाउनु, जित्नु, ठुलो पार्टीको प्रमुख सचेतक हुन पाउनु व्यक्तिगत रूपमा मेरो लागि गौरवको विषय नै हो। तर जे सोचेर समाज र देशका लागि गरौँला, उपलब्धि ल्याउँला भन्ने थियो, त्यो चाहिँ अहिले पनि पुरा भएको छैन, अधुरो छ, अपुरो छ। त्यसका लागि थप योगदान गर्ने मेरो तत्परता चाहिँ जीवित छ। फेरि हिजोको जस्तो जोस जाँगर कम भएको मान्छे होइन म, आज पनि त्यो प्रकारको जोस जाँगर मसँग जस्ताको तस्तै जीवित छ र मलाई कुनै सुविधा पदले मेरो जीवनमा कुनै पनि हेरफेर ल्याएको छैन।
अहिलेसम्म राजनीतिको लामो यात्रा भयो तपाईँको, सबैभन्दा ठुलो प्रेरणाको स्रोत चाहिँ के थियो हजुरको?
मेरो चाहिँ प्रेरणाको स्रोत चाहिँ दुईटा खाले छ। एउटा चाहिँ पारिवारिक छ, बुवा आमाको प्रेरणाको स्रोत, दाजुहरू, भाउजूहरू, दिदीहरू, घर परिवारले सिर्जना गरेको एउटा प्रेरणाको स्रोत छ आफन्तहरूको। त्यसले धेरै ठुलो गहिरो प्रभाव मलाई पारेको छ। खास गरी भन्ने भने आफ्नै बुवा, मेरो बुवा गाविसको उपाध्यक्ष पनि हुनुभयो, उहाँमा सुरुदेखि नै राजनीतिक चेतना पनि थियो, असाध्यै दुःख गरेर हामीलाई पढाउनु भयो। त्यस कारणले त्यसले मलाई गहिरो प्रभाव चाहिँ पारि नै हाल्यो। त्यसपछि चाहिँ अब राजनीतिक जीवनमा अलिकति अगाडि बढ्दै गएपछि देश विदेशका राजनीतिक नेतृत्वको गहिरो छाप, पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी, उहाँहरू जस्तो नेताहरू, शहादत प्राप्त गरेका थुप्रै नेताहरू, चाहे चाहिँ नि रामप्रसाद राईको कुरा गरौँ वा चाहिँ अब हामीले ऋषि देवकोटा आजादको कुरा गरौँ या अरू थुप्रै शहीदहरूको, बलिदान गरेका नेताहरूको, हाम्रा अग्रजहरूको त्यो प्रेरणा पनि भयो। जसले गर्दाखेरि चाहिँ बेला बेलामा कस्तो लाग्छ भने व्यक्ति आफू बन्न सजिलै गरी सकिएला, हाम्रो समाजले अहिलेसम्म जेलाई व्याख्या गर्छ नि यो मान्छे एकदम गतिलो भयो बनियो भन्छन्, त्यो चिजबाट विमुख भएर चाहिँ खास देश र समाजलाई हामीले योगदान अझै गर्नुपर्छ भन्ने जुन प्रकारको छ त्यो चाहिँ वास्तवमा अग्रजहरूको प्रेरणा नै हो र त्यसले मलाई अहिले पनि आफ्नो बाटोमा अविचलित रूपमा अघि बढ्न प्रेरणा दिएको दिएकै छ।
भनेपछि पारिवारिक पृष्ठभूमि अनि त्यसपछि अग्रजहरूको कुरा नै हजुरको प्रेरणाको स्रोत बन्नुभयो।
हजुर हजुर।
अब एउटा राजनीतिक कार्यकर्ताको लागि संसदीय चुनाव लड्नु अघि र लडेपछिको अनुभूति चाहिँ कस्तो हुने रहेछ?
चुनाव पाउनु अगाडि चाहिँ कस्तो हुँदो रहेछ भने टिकट आफूभन्दा पछाडिका आफू जस्तै वा आफूभन्दा कमजोरहरूले टिकट पाएपछि चाहिँ एक किसिमको समाजले त्यसले पाइसक्यो यसले पाएन भन्छ, त्यस कारणले अरूलाई देखाउनै पनि पाउनुपर्ने जस्तो महसुस हुन्छ। तर चुनावमा जब हामी होमिएर जान्छौँ त्यस बेला चाहिँ समाजमा धेरै खाले विसङ्गतिहरू चुनावमा देखा पर्छन्। मान्छेहरूसँग जोसँग पैसा छ त्यो मात्रै चुनाव लड्ने हो कि भने जस्तो एउटा चाहिँ समाजमा त्यो प्रकारको एउटा चाहिँ भ्रमहरू भएका छन्। त्यो नेतृत्वकै कारणले भएको छ, अरू कसैका कारणले होइन। र बिस्तारै जनतामा पनि त्यो मानसिकता छ, चुनाव आयो भनेपछि मैले केही पाउनुपर्छ, लिनुपर्छ, खोज्नुपर्छ, सबैसँग लिनुपर्छ भन्नेहरू पनि समाजमा एक थरी मान्छेहरू छन्। त्यो सर्वसाधारण होइन, अगुवा मान्छेहरू नै पनि छन्। मैले चाहिँ अब यो चुनाव भनेको मैले केही पाउने बेला हो, योसँग पनि लिने, त्योसँग पनि लिने, अर्कोसँग पनि लिने, अनि भोट हाल्ने बेलामा आफ्नो खुसीले गर्ने भन्ने प्रकारको पनि एक खालको चाहिँ जमात छ त्यहाँ। त्यो हेर्दाखेरि चाहिँ वास्तवमा यो विकृति नै हो कि भन्ने जस्तो लाग्छ। र जहिले पनि एउटा कुरामा ध्यान दृष्टि छ मेरो, के हो भने चुनावको विकृतिबाट चाहिँ हाम्रो देशलाई माथि उठाउनै पर्छ। उठाइएन भने भ्रष्टाचारको जड पनि त्यही हो। जस्तो एउटा कर्मचारी के भन्दै आउँछ नेताहरूकोमा भने मलाई त्यो ठाउँमा लगिदिनु पर्यो, सरुवा गरिदिनु पर्यो, आखिरी म नगए अर्को पनि गइहाल्छ, मलाई नै हजुरले पठाइदिनु हो भने चुनावमा म अलिकति केही गर्न सक्छु, आखिरी अर्को गइहाल्छ म नजाँदाखेरि त्यसले अर्कैलाई दिन्छ, तपाईँ लगिदिनु भने धेरै सजिलो हुन्छ भन्दै मान्छे आउँछ।
अनि नेताले झलक्क सम्झिन्छ चुनावमा भएको खर्च गर्नै पर्ने, नभई नहुने सम्झेपछि ए लगिदेऊ न त भन्ने, अनि त्यहाँबाट चाहिँ गलत कामको सुरुवात हुँदो रहेछ। अनि उसलाई त्यहाँ लान बल गर्ने, बल गरिसकेपछि त्यो उसले चाहिँ फलानाले मलाई ल्याइदिएको छ, मैले यहाँ जे गरे पनि हुन्छ भन्ने प्रकारको हुने। अनि त्यहीँबाट चाहिँ अनि नेताहरूलाई चाहिँ निर्वाचन सम्झिनु पर्ने, निर्वाचनलाई कसैले कसैले सहयोग गर्नुपर्ने, सहयोगदाताले अनुचित फाइदा लिन खोज्ने, यहाँबाट विकृति सुरु भएको हुनाले चाहिँ निर्वाचनमा हामीले सुधार्नुपर्ने कुरा चाहिँ यो छ। र प्रमुख निर्वाचन आयुक्तदेखि लिएर भेटेका फोरमहरूमा मैले निर्वाचन सुधारको कुराहरू प्रशस्त मात्रामा गरेको छु र आगामी दिनमा पनि हाम्रो पार्टीले पनि गरेको छ। अब संविधान संशोधन गर्दाखेरि चाहिँ हामीले निर्वाचनमा हुने प्रकारका यो खालका विसङ्गति र विकृतिहरूको अन्त्यको प्रावधानहरू चाहिँ हामीले खोज्नै पर्छ त्यो व्यवस्था भन्ने लागेको छ मलाई। निर्वाचन जितेपछि चाहिँ फेरि खास फरक नपर्दो रहेछ। जितिसकेपछि चाहिँ मान्छेले ठान्छन् नि के के न हुन्छ भन्ने प्रकारको चाहिँ आर्थिक दृष्टिकोणले त्यस्तो चाहिँ होइन। न शक्तिका हिसाबले त्यो धेरै ठुलो शक्ति हो, दुरुपयोग गर्दा त त्यो धेरै ठुलो होला, तर सदुपयोग गर्दाखेरि धेरै ठुलो शक्ति होइन त्यो सांसद हुनु मात्रै चाहिँ। र अर्को कुरो के हो भने इज्जत जोगाउनु चाहिँ सबभन्दा ठुलो कुरो रहेछ, प्रतिष्ठा जोगाएर हिँड्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यस कारणले मलाई चाहिँ खासै चुनाव अगाडि टिकट पाउँदा नपाउँदा, जित्दा हार्दा खास ठुलो फरक परेको छैन।
चुनावकै कुरा भयो, अहिलेसम्म कतिपटक संसदीय चुनाव लड्नुभयो?
म 5 पल्ट चुनाव लड्ने संसदको, एकदमै सानो उमेरदेखि चुनाव लड्ने, मेरो उमेरको समकालीन नेताहरूमा मैले जति कसैले टिकट पाउनु भएको छैन, होइन। मैले धेरै टिकट पाएँ। त्यसको कारण चाहिँ के हो भने पार्टी विभाजन भयो 56-54 सालमा। त्यसबेला खोटाङमा भएका सबै नेताहरू विभाजनपट्टि लाग्नुभयो। एमालेमै चाहिँ चुनाव लड्ने त्यो तहको नेतृत्वको अभाव थियो। म काठमाडौँमा विद्यार्थी राजनीति गर्दै थिएँ। मलाई नेताहरूले त खोटाङ जा, चुनाव पनि लड, पार्टी पनि बना भनेर भन्नुभयो। मैले अचानक यहाँ विद्यार्थी सङ्गठनको उच्च नेतृत्वमै थिएँ म त्यहाँ चाहिँ राम्रैसँगले नेतृत्व गर्दै थिएँ, काम गर्दै थिएँ, तर म पार्टीले भनेपछि गएँ र म 28-29 वर्षको उमेरमा चुनाव लडेँ। त्यसपछि लगातार मैले त्यहाँ काम गरेकै कारणले निर्वाचनमा टिकट पनि पाएको छु। दुईवटा चुनाव जितेँ मैले र दुईवटा चुनावमा जितेपछि संसदमा राम्रै भूमिका निर्वाह गरेँ। यसपल्ट चाहिँ गठबन्धनका कारणले थोरै मतले म पराजित भएँ।
यसरी 5 पटक चुनाव लडिसकेको मान्छे फेरि पनि अर्को चुनावको लागि गाउँतिर दौडधुपमा हुनुहुन्छ होइन? तपाईँको पार्टीका अरू कार्यकर्ताले सधैँ तपाईँलाई नेता बनाउन मात्रै झन्डा बोकिरहनु पर्ने हो?
होइन, त्यो वास्तवमा होइन। मेरो लागि चाहिँ बोक्नु हुँदैन पनि, मैले त्यो सार्वजनिक रूपमै भनेको छु र मैले फेरि चुनाव लड्छु भनेर घोषणा पनि गरेको छैन। र मैले के भनेको छु भने त्यहाँको पार्टी असाध्यै धेरै दुःख गरेर हामीले निर्माण गरेको हुनाले त्यो पार्टी बिग्रिन चाहिँ दिनु हुँदैन त्यहाँ, किनभने आफैले निर्माण गरेको कुराको बढी माया हुन्छ। त्यो बेला चाहिँ हाम्रो जिल्लामा 1 किलोमिटर पनि बाटो थिएन। हामी पुरै हिँडेर 1591 वर्ग किलोमिटर हाम्रो जिल्लाको क्षेत्रफल हो। त्यतिखेर 76वटा साबिकका गाविसहरू थिए हाम्रो जिल्लामा। ती सबै ठाउँमा हिँडेर पुग्नु पर्थ्यो। पहाडको भूबनोट, तल कोशी छेउमा चाहिँ एकदमै धेरै गर्मी हुने ठाउँ, माथि हिउँ पर्ने ठाउँसम्म हामी हिँड्थ्यौँ र हिँडेर पार्टी निर्माण गऱ्यौँ। पार्टी पनि बन्यो र हाम्रो खोटाङमा एक किसिमले भन्दा एक्ला एक्लै चुनाव लड्दाखेरि सबै ठाउँ जित्न सक्ने स्ट्रेन्थ भएको पार्टी हामीले त्यस बेला बनाएका छौँ। त्यस कारणले त्यो पार्टी कहिलेकाहीँ बिग्रिन्छ कि अलिकति अरूले धक्का दिन्छन् कि भन्ने चिन्ताले म जोरदारसँग चाहिँ त्यहाँ लागेको छु, अहिले पनि लागेको छु। व्यक्ति व्यक्तिसँगको कनेक्सन भएर लागेको छु। मैले अस्ति भर्खर पनि धेरै मान्छेहरू पार्टीमा प्रवेश गराएर चाहिँ म काठमाडौँ आएको, भोलि फेरि बिहानै जाँदैछु म एक दुईवटा कार्यक्रमको लागि जाँदैछु। तर मैले चुनाव लड्नका लागि होइन, पार्टी निर्माण गर्न, पार्टी नबिग्रिन, पार्टीको जनमत बढाउन र जसले उठे पनि जित्ने निर्माण गर्नका लागि लागेको हो।
ठिक छ, भनेपछि पार्टीको चिन्ताले गर्दा हजुर दौडधुपमा हुनुहुन्छ, निर्वाचनको लागि होइन। एमालेको प्रमुख सचेतकको रूपमा तपाईँको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो एकदमै मेरो लागि जीवनको एउटा गौरवशाली क्षण पनि हो। धेरै मान्छेहरूले अहिले मलाई बाटामा हिँड्दा पनि बोलाउनुहुन्छ, चिन्नुहुन्छ, एमाले पङ्क्तिले देशव्यापी रूपमा चिन्छ। मेरो जस्तो खालको परिचय बन्यो त्यो परिचय मैले त्यही कालखण्डमा बनाएको हो। अब मलाई थाहा छैन मलाई बनाउनेहरूले के अपेक्षा गर्नुभएको थियो, उहाँहरूलाई सोध्न पाएको छैन। तर कहिलेकाहीँ पार्टी अध्यक्षले अरू नेताहरूले चाहिँ तपाईँले राम्रो भूमिका खेल्नुभयो भने हुनाले मूल्याङ्कन उच्च नै होला भन्न ठान्छु। मेरो सो मूल्याङ्कनमा चाहिँ यसो बाहिर फिडब्याक सुन्दाखेरि देशव्यापी रूपमा नेता कार्यकर्ताहरूको अरू समाजको पनि कुरा सुन्दाखेरि चाहिँ प्रमुख सचेतकको रूपमा विशाल भट्टराईले राम्रो भूमिका निर्वाह गर्यो संसदमा, बाहिर सबैतिर भन्ने चाहिँ अरूको पनि फिडब्याक पाएको हुनाले म त्यो क्षणप्रति चाहिँ गौरवै गर्छु। म खास राजनीतिमा लागेको अलिकति चिनिउँ न त भन्ने पनि थियो मेरो, त्यो सपना चाहिँ प्रमुख सचेतकको भूमिकाले अलिकति चाहिँ पुरा गरिदिएको छ। तर यतिमै म सीमित भएको पनि छुइनँ। राष्ट्रव्यापी रूपमा विशाल भट्टराईले ठाउँ पाउँदा राम्रो काम गर्न सक्छ, काम गरेर देखाउन सक्छ र आफूलाई दिएको जिम्मेवारी जसरी पनि पुरा गर्छ भन्ने त्यो मेरो जुन मेरो भित्री आकाङ्क्षा भनौँ, महत्त्वाकाङ्क्षा भनौँ, त्यो पुरा गर्न चाहिँ मलाई त्यसले राम्रै सिँढीको काम गर्यो। भविष्यमा पनि म त्यो काम चाहिँ पुरा गर्छु।
प्रमुख सचेतकहरूले बोल्ने क्षमता भएका सांसदहरूलाई बोल्न नदिएर कुनै कुथी बोल्नका लागि समय दिइरहेका पनि हुन्छन्। तपाईँले पनि पार्टी नेतृत्वको निर्देशन मान्दै कतिपटक त्यस्तो गर्नुभयो त?
मैले कहिले पनि त्यस्तो गरिनँ। किन भन्दाखेरि कस्तो हुँदो रहेछ भने पालो चाहिँ पुर्याउनु पर्छ त्यहाँभित्र। त्यहाँ कस्तो हुन्छ भने म बल्ल बल्ल त्यहाँबाट जितेर आएको छु, मलाई बोल्न दिनु भएन भने त मेरो त जिल्लामा चाहिँ परिचय नै हुँदैन भन्ने सांसदहरू हुनुहुन्छ। त्यस्तो मान्छेहरूको बोल्ने कला कमजोर पनि होला, तर ऊ जितेर त आएको छ, त्यस कारणले पनि बोल्न दिनुपर्ने बाध्यता हुँदा कहिलेकाहीँ दिइन्छ, तर राम्रो प्रस्तुति नहुन सक्छ। राम्रो बोल्नेलाई मात्रै दिइराख्यो भने त्यो अरू सबै छायामा पर्छन्। त्यसमा पालो पुर्याउनु पर्ने एउटा बाध्यता हो। अर्को पनि के हो भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ पार्टीको पक्षमा नबोल्ने, जस्तै मानौँ के ठान्छन् कतिपय मान्छेहरू भने पार्टी अलोकप्रिय जस्तो भयो, पार्टीलाई व्यापक बाहिर आलोचना छ भने त्यस बेला चाहिँ त्यही आलोचनामै स्वर मिलाउने मान्छेहरूको पनि नेताहरूको पङ्क्ति पनि भेटिन्छ। त्यसैमा स्वर मिलाइदिएपछि चाहिँ आफू पपुलर हुन्छ कि भन्ने। तर ममा जीवनभरि एउटा कुरामा कहिल्यै भ्रम रहेन, त्यो के हो भने पार्टी नेतृत्व अलोकप्रिय, पार्टी अलोकप्रिय, तर व्यक्तिगत रूपमा म लोकप्रिय भन्ने कुराको भ्रम मलाई कहिल्यै रहेन। त्यो असम्भव कुरा हो, किनभने हामी दलीय व्यवस्थामा छौँ, यो पञ्चायती व्यवस्था पनि होइन। त्यस कारण यहाँ के गर्नुपर्छ भने आफू राम्रो हुनुपर्छ, या आफू राम्रो भएको कारणले जनमत नखस्कियोस् भन्ने ध्यान दिनुपर्छ। आफू राम्रो भएपछि स्वाभाविक रूपमा फलाना लागेको पार्टी त कति राम्रो हो भन्ने त्यसले पनि बनाउनुपर्छ। र पार्टी नेतृत्वलाई गलत कुरा कहिलेकाहीँ भयो भने जमिनको कुरा यसो छ है भनेर पुर्याउनु पनि पर्छ। तर त्यो मिडियामा बोलेर, फेसबुकमा लेखेर, अब चाहिँ टिकटकमा लेखेर भएन। त्यो कसरी पुर्याउनु पर्छ भन्दाखेरि चाहिँ पार्टीका बैठक हुन्छन्, लेखेर दिन पाइन्छ नि। केपीलाई अहिले हामीले लेखेर एक पेज वाट्सएपमा पठाउन सकिएला वा चाहिँ हातमै भेटेर दिन सकिएला, बालुवाटार गएर वा सिंहदरबार गएर यो यो कुरा सच्याउनुपर्छ। अनि त्यो चाहिँ मैले किन फेसबुकमा लेख्छु, कहिलेकाहीँ मान्छेहरू लेख्छन् भनेदेखि पार्टी नेतृत्वलाई यसले त झकझक्याउँदो रहेछ, यो पो गतिलो मान्छे रहेछ भन्ने बनाउनका लागि केही मान्छेहरू गर्छन्। त्यस्तो मान्छे विगतमा पनि हाम्रो पार्टीमा थिए। भनेको पार्टी चाहिँ लोकप्रिय होइन, म चाहिँ हुँ भन्नका लागि कतिपय मान्छेहरू त्यसो गर्नुहुन्छ। त्यो प्रवृत्तिसँग चाहिँ म फेरि बिल्कुलै असहमत हो।
हजुर, त्यसो भए संसदमा पार्टी अनुशासन कायम राख्न कस्तो चुनौतीहरू सामना गर्नुपर्यो?
धेरै अनुशासन कायम राख्न धेरै ठुलो समस्या। एउटा कुरो त के भने त्यहाँ चार पाँचवटा समस्या संसदमा देखिन्छन्। एउटा शीर्ष नेता संसदमा कम आउने, ठुला नेताको कुर्सी अगाडि राखिदिएको हुन्छ, राख्नै पर्यो, तर त्यो कुर्सी प्राय खाली हुने, आइहाल्नुभयो भने पनि हाजिर गर्ने, बोल्ने पालो छ भने बोल्नै, नभए हिँडिहाल्ने एउटा प्रवृत्ति साह्रै नराम्रो।
हजुर।
दोस्रो कुरो सांसदहरू मेहनतपूर्वक बोल्न नआउने, बोल्न मात्रै खोज्ने, राम्रो बोल्न होइन क्या, बोल्दा स्थापित हुन्छ भन्ने जस्तो भ्रम, राम्रो बोल्दा पो स्थापित हुन्छ, बोलेर स्थापित हुने भए त कतिले बोलेर बिगारेका पनि छन्। तेस्रो कुरो के देखिन्छ त्यहाँ भन्नुहुन्छ भने संसदमा व्यथिति भन्नुपर्छ। सांसदहरूलाई चाहिँ मान्छेहरूले के अपेक्षा गर्छन् भने सबै थोक योसँग समाधान छ भन्ने चाहिँ मान्छेहरूको अपेक्षा छ। तर वास्तवमा सांसद भनेको त विधि बनाउने हो। विधि बनाउने कुरा भन्दा ज्यादा चाहिँ बाहिर अरू काम गर्नुपर्ने हुन्छ। अघि पनि मैले अनौपचारिक कुरा गरेँ नि, मान्छे बितेको हुन्छ मलामी जानै पर्यो, बिरामी हुन्छ हेर्न जानै पर्यो, विकासको कुरा गर्न मन्त्रालय मन्त्रालय धाउनु पर्यो, योजना आयोग धाउनु पर्यो, अनि जिल्लाका कार्यक्रममा पनि पुग्नु पर्यो। जसले गर्दाखेरि संसदमा त्यति धेरै सांसदले ध्यान दिन नसक्ने त्यहाँ धेरै ठुलो चुनौतीको विषय छ। अर्को चाहिँ एउटा के विषय छ समस्या त्यहाँभित्र भने नीति र विधि बनाउने कुरा भनेर जितेर आएका सांसदहरू त्यसैमा चाहिँ ध्यान दिँदैनन्। बोलिहाले पनि समसामयिक विषयमा भाषण गर्छन्, तर त्यहाँ आएका ऐनहरू त्यहाँ कुनै इन्ट्रेस्ट ग्रुपहरूको केही चाहिँ स्वार्थ पनि हुनसक्छ त्यसभित्र, त्यसमा पनि ध्यान दिइँदैन। जसले गर्दाखेरि चाहिँ केही समस्याहरू चाहिँ वास्तवमा भएकै छ।
आम नागरिकमा राजनीतिक दल र तिनका नेताहरूप्रति एकदमै वितृष्णा जागेको जस्तो देखिन्छ। त्यस्तो वितृष्णालाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
यस बेला चाहिँ नेपालको इतिहासमै सायद सबभन्दा धेरै आलोचना भएको बेला होला जस्तो लाग्छ मलाई। राजनीतिक पार्टीहरूप्रति धेरै ठुलो आलोचना, वितृष्णा वा चाहिँ मान्छेहरूको भ्रम भन्दा पनि हुन्छ, त्यो अहिले फैलिएको देखिन्छ। त्यो भ्रम फैलाउन उद्यत भएका केही राजनीतिक शक्तिहरू, देशी विदेशी शक्तिहरू त्यसमा लागेका छन् र उनीहरूका मकसदहरू के छन् भन्दाखेरि राजनीतिक पार्टीहरू गलत हुन्, हामी सही हौँ भनेर पार्टीहरूलाई खुइल्याउने जमात छ। नभन्दै अर्को पनि एउटा कुरा के भएको छ भने जनताले अपेक्षा गरे जस्तो काम पनि नभएको पनि सत्य हो, अथवा हुनुपर्ने जति काम भएन सत्य हो, अथवा चाहिँ हामीले जनतामा जे अपेक्षा सिर्जना गरेका थियौँ आफैले सिर्जना गरेको अपेक्षा पुरा नभएको पनि सत्य हो, वा जनताको अपेक्षा पुरा नगर्दाखेरिको वितृष्णा पनि हो र त्यसलाई मलजल गर्ने काम चाहिँ केही अरू शक्तिहरूले पनि गरिरहेका छन् जो योजनाबद्ध छन्। खास गरी भन्ने हो भने अहिले चाहिँ केपी शर्मा ओलीका विरुद्ध र एमालेका विरुद्ध जसरी मान्छेहरू खनिएका छन्, त्यो खनिनुको मूलभूत कारणमा हामीले जानुपर्ने हुन्छ। एउटा चाहिँ सहकारी ठगी प्रकरणले जनताका चाहिँ अरबौं बचत लुट्ने काम भयो। सहकारी ठगी प्रकरणका आरोपीहरू वा दोषीहरूलाई चाहिँ कुनै न कुनै रूपमा कानुनको दायरामा ल्याउने र उनीहरूलाई चाहिँ उनीहरूबाट असुल उपर गरेर जनताको बचत फिर्ता गर्नुपर्ने थियो। सरकारले त्यसो गर्दा रवि लामिछाने लगायतका मान्छेहरूलाई पक्रिनु पर्यो, थुन्नु पर्यो, जसले गर्दा उहाँलाई भगवान भनेर मानेका मान्छे कोही कोही त पूजै गरौँला जस्तो गर्छन्, कोही कोही खुट्टै ढोगौँला जस्तो गर्छन्। अनि मैले चितवनमा एक दुईजना महिलाहरूको इन्टरभ्यू पनि सुने, उहाँले यत्र दुई चारवटा बिहे गर्नुभएको छ अनि उहाँलाई समर्थन गर्ने भनेर भनेको सक्नेले गर्छ त, ल्याउँछ त भनेर भनेको सम्म पनि हामीले सुन्यौँ। यसको मतलब के भने उहाँलाई अन्धो समर्थन गर्ने मान्छेहरूलाई राज्यले सहकारी ठगीमा थुनेपछि चाहिँ उहाँका समर्थकहरू हाम्रा विरुद्ध आक्रामक भए। अब राजा ल्याउँछु भनेको दुर्गा प्रसाईहरू र राप्रपा राजावादीहरू पनि चाहिँ कारबाहीमा पर्दै गएपछि उनीहरू पनि आक्रामक भए। अनि माओवादी अध्यक्ष प्रचण्ड कमरेड चाहिँ 5 वर्षमा यो जादुमय सिटले प्रधानमन्त्री खान्छु भनिरहेको बेला उहाँ चाहिँ अप्रत्याशित रूपमा सत्ताच्युत हुनुपर्दा माओवादी केन्द्रका मान्छेहरू पनि हाम्रा विरुद्ध खनिए। अनि त्यसपछि चाहिँ नि हाम्रा केही निर्वाचित स्वतन्त्र जनप्रतिनिधिहरू पनि हाम्रै विरुद्ध खनिए। अनि यो जम्मै कुराले के देखायो भन्दाखेरि चाहिँ सबै गाली गर्नेहरू भेला भएका छन्, तर सरकारले उनीहरूले भने जस्तो गल्ती गरे पनि छैन, केपीओलीले पनि गल्ती गर्नु भएको छैन, खालि भ्रमहरू छन्। अब त्यसलाई हामीले चिर्नुपर्छ र एउटा कुरो के हो भने उनीहरूलाई के बताउनुपर्छ भने अहिलेको प्रणाली त्यत्तिकै आएको प्रणाली होइन, यो बदलिनेवाला छैन र कसैले चाहेर पनि बदलिँदैन। न गणतन्त्रमा तलमाथि हुन्छ, न लोकतन्त्रमा तलमाथि हुन्छ, न सङ्घीयता, न धर्मनिरपेक्षता, न समावेशिता, यी मूलभूत आधारभूत कुराहरूबाट देश पछाडि फर्किँदैन। त्यसो भइसकेपछि अहिलेको विकल्प भनेको राजनीतिक दलहरू हुन्। गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो, लोकतन्त्रको विकल्प भनेको समुन्नत लोकतन्त्र हो। अब हामी देशलाई पछाडि फर्काएर राजा ल्याउने के गर्ने भनेर जुन सपना देखिरहेका छन् त्यो असम्भव कुरा हो। त्यसो भएको हुनाले चाहिँ हाम्रै पालामा परिवर्तन ल्याउन, जनताका अपेक्षा पुरा गर्न र हामीले नै मुलुकमा परिवर्तनको अनुभूति दिलाउनका लागि चाहिँ निराशा भएर काम छैन, यसलाई आशामा रूपान्तरित गर्ने र काम गर्ने कुरा चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
नागरिकले आलोचनात्मक चेत राखेर केही प्रतिक्रिया जनाउँदा तपाईँहरू एमालेमाथि र सरकारमाथि घेराबन्दी भएको देख्नुहुन्छ। तपाईँकै शब्द सापटी लिएँ मैले। समस्या तपाईँहरूमा हो कि नागरिकको चेतनामा?
नागरिकहरूले स्वस्थ मर्यादित आलोचना मजाले गर्न पाउनुहुन्छ, त्यसमा कुनै बन्देज छैन। र आज जसरी राप्रपा राजा ल्याउँछु भनेर बोल्दैछ नि, उहाँहरूका पालामा हामीले चाहिँ राजा फाल्छु भन्न पाउँथ्यौँ? पाउँदैनथ्यौँ। राप्रपा अथवा त्यो बेलाको पञ्चायत सत्तामा भएका बेला, राजा सत्तामा भएको बेला हामीले राजा फाल्छौँ भनेर बोल्न, चुइक्क बोल्न पाउँदैन थियो, बोल्ने बित्तिकै लगेर थुनेर कारवाही गरिन्थ्यो। आज उहाँहरूले हामीले लडेर ल्याइदिएको गणतन्त्र लोकतन्त्र भएको कारणले उहाँहरूले राजा ल्याउँछौँ भनेर आरामले भन्न पाउनु भएको छ, त्यो पनि पाउनुहुन्छ। राजनीतिक पार्टीले राम्रो काम गरेनन् भन्न पाउनुहुन्छ, केपीलाई भोट दिँदैनौँ भन्न पाउनुहुन्छ, एमालेलाई, काङ्ग्रेसलाई, अरू पार्टीलाई भोट दिँदैनौँ हामी, यसको विकल्प यो हो भन्न पनि पाउनुहुन्छ। तर चोर, फटा, लुच्चा, लफङ्गा यसो भन्न त पाइएन नि। अशिष्ट शब्द, परिवारका बिचमा बसेर हेर्न नसकिने शब्दमा आलोचना गरिन्छ।
मान्छेका चाहिँ व्यवहारका कुरा गरिन्छ, मान्छेको परिवारसँग आक्रमण गरिन्छ, मान्छेका चरित्रमा आक्रमण गरिन्छ। आक्रमण त ल बहस गरौँ न स्वस्थ, ल कति घन्टा गर्ने हो, कति लाख मान्छे भेला भएर गर्ने हो, अहिलेको प्रणालीको बारेमा, हामीले गरेका कामको बारेमा, त्यसको लागि हामी खुल्ला छौँ, एक रति पनि त्यसमा कन्जुस्याइ हुँदैन। तर अमर्यादित, अस्वस्थ र असाध्यै घृणित शब्द प्रयोग गरेर गरिने आलोचनाको मात्रै विरोध गर्न मैले खोजेको र त्यो प्रकारको कुरालाई चाहिँ नियमन हामीले गर्नैपर्छ।
त्यसो भए यो अब जुन आइरहेको छ दर्ता विधेयक, सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक संसदमा त्यही भएर लैजान लाग्नुभएको हो।
यो धेरै अगाडि चर्चा भएको हो। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा, केपी शर्मा ओली दोस्रोपल्ट प्रधानमन्त्री भएका बेला हामीले चाहिँ मिडिया काउन्सिल विधेयक ल्याउन खोजेका थियौँ। त्यो विधेयकको व्याख्या पनि भयो, तर अहिले विधेयकै पक्षमा देखिएका कतिपय नेताहरू पनि त्यतिखेर प्लेकार्ड बोकेर बालुवाटारतिर डुली हिँड्नुभयो। अनि त्यसपछि चाहिँ यो विधेयक आउने बित्तिकै देश तानाशाहीमा जान्छ, जसले जसलाई जतिखेर पनि थुन्न पाउँछ। तपाईँ एकजना सांसदले भनेको मलाई अहिले याद छ, उहाँले के भन्नुभयो संसदमा भने हामी त्यहाँ सुनिरहेका छौँ, अब तपाईँ त्यो मात्रै बोल्न पाउनुहुन्छ जो राज्यसत्ताले मन पराउँछ, त्यो मात्रै गर्न पाउनुहुन्छ जो केपीओलीलाई मनपर्छ, अब तपाईँ त्यो मात्रै लेख्न पाउनुहुन्छ जसलाई राज्य सत्ताले स्वीकार गर्छ, अरू कुनै कुरा गर्न अब तपाईँलाई बन्देज छ भन्नुभएको थियो। आखिर अहिले सबभन्दा ठुलो शिकार उहाँहरू नै हुनुहुन्छ सामाजिक सञ्जालको आक्रमणको, म देखिरहेको छु। सत्तामा धेरै बेर नबसे पनि केपी ओली त चल चारचोटि प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई बराबरै आक्रमण भएको देखिरहेको छु। अहिले चाहिँ उहाँहरू फेरि यो चाहिने रहेछ भन्दै हुनुहुन्छ। त्यस कारण हामी त अलिकति दूरदृष्टि राख्दा रहेछौँ। गोकुल बास्कोटाले त त्यो बेला ठिकै भन्नुभएको रहेछ। अब अहिले आउँदाखेरि चाहिँ के देखिँदैछ भने यो विधेयक अब पास हुन्छ, तर यसको मतलब के हो भने कसैको मौलिक हक, बोल्ने अधिकार र अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै पनि अङ्कुश लाग्दैन। तर छारष्ट गर्ने, अराजक तरिकाले बोल्ने, मनपरी लेख्ने, मान्छेको आफ्नो व्यक्तिगत स्वतन्त्रताको उपयोग गर्दा अर्काको स्वतन्त्रता हनन गर्ने जुन तरिकाहरू छ, अमर्यादित र अस्वस्थ तरिकाहरू चाहिँ त्यो शब्दावली प्रयोग गर्ने मान्छेहरूलाई चाहिँ कुनै न कुनै रूपमा चेतावनी कारवाही हुन्छ।
भनेपछि नियन्त्रण भन्दा पनि स्वस्थ नियमन भनेर भन्न खोज्नुभयो।
खालि नेपाली समाजलाई एउटा संस्कारयुक्त नेपाली समाज जस्तो प्रकारको अहिलेसम्म हुर्काएर हामीले लिएर आयौँ। हाम्रो समाज भनेको चाहिँ त्यो अरू कुनै समाजसँग मिल्दोजुल्दो होइन। हामी एकदम सम्मानित शब्द प्रयोग गर्छौँ। हामी कहाँ चाहिँ त, तिमी, तपाईँ, बक्सियोसम्मका चार खालका चाहिँ हामीले चाहिँ त्यो तह तहको चाहिँ हामी आदर भाव प्रयोग गर्छौँ। त्यो सँगैको सहकर्मी छ भने त पनि भन्छौँ, आफूभन्दा जुनियरलाई पनि भन्छौँ, त्यो पनि मायाले भन्छौँ। तर अहिले त के हो भन्दाखेरि त्यो सबै शब्दहरू ध्वस्त बनाएर चाहिँ खालि गाली गलोज। अब एउटा प्रधानमन्त्री या जो कोही मान्छेको जन्मदिनको कुरा छ, अब हार्दिक श्रद्धाञ्जली लेख्छ मान्छे। हेर्नु कसले यो सिकायो त भन्दाखेरि तिनी अघि भनेका अराजक मान्छेहरूले चाहिँ नि मान्छेलाई अमर्यादित हुन सिकाए। मैले पनि हिजो मात्रै एउटा टेलिभिजनमा चाहिँ नि बोलेका थिएँ, एकजना चाहिँ नि मेयरको बारेमा थोरै आलोचना मैले गरेका थिएँ। त्यहाँ तल कमेन्टहरू अहिले यहीँ तपाईँहरूको दैनिकीमा आएर हेरेको, त्यो पढि नसक्नु चाहिँ नि गाली गलोज छ, आलोचना छ क्या। ठिक छ, उहाँलाई आलोचना, उहाँलाई मैले फेरि स्वस्थ आलोचना गरेको छु, मर्यादित आलोचना गरेको छु, तर उहाँहरूले चाहिँ त्यो हिसाबको प्रयोग गर्नुहुन्छ भने चाहिँ हामी कस्तो जमात बनाउँदैछौँ। एउटा उदाहरण दिउँ न, काठमाडौँको महानगरको मेयरले केही समय अगाडि सिंहदरबार आगो लाउँछु भनेर लेख्नुभयो। है, एउटा काठमाडौँको मेयर, राजधानीको मेयरले नेपालको हेडक्वार्टर, सबभन्दा सरकारको चाहिँ सङ्घीय सरकारको राजधानीको पनि सम्पूर्ण मन्त्रालय भएको ठाउँको आगो लाउँछु, प्रधानमन्त्री कार्यालय भएको ठाउँको भन्दाखेरि एकैछिनमा वार्र लाइक र कमेन्ट गरेर समर्थन गर्ने मान्छे देखियो भनेपछि हाम्रो जमात समाज कस्तो रहेछ। तिनै मान्छेले भन्नु पर्थ्यो नि, मेयर साहब तपाईँले यो गलत बोल्नुभयो, तपाईँको हाइटबाट यो बोल्न मिल्दैन भन्ने मान्छे देखिएनन् त्यहाँ। त्यहाँ एकदम ठिक हान्नुपर्छ, काट्नुपर्छ, फुटाउनुपर्छ टाउको, यस्तो खालको जमातले चाहिँ नि नेपाललाई कहाँ पुर्याउँछ होइन। तर यसको मतलब के हो त भने आलोचना गर्न पाइँदैन भन्ने कुरा चाहिँ हुँदै होइन, आलोचना मजाले गर्न पाइन्छ।
हजुर। वर्तमान राजनीतिमा सबैभन्दा ठुलो सुधारको आवश्यकता कहाँनिर देख्नुहुन्छ?
अहिलेको नेपालमा सबभन्दा सुधार गर्नुपर्ने कुरा भनेको भ्रष्टाचार अन्त्य नै हो। एक नम्बरमा हामीले भ्रष्टाचार अन्त्य वा न्यूनीकरण नगरिकन हाम्रो देश बन्दैन। दोस्रो चाहिँ हाम्रो नागरिकहरूलाई यो देश मेरो हो, अस्ति नै मैले भोट हालेर दिएको मान्छेले चाहिँ जम्मै गरिहाल्छ, मैले त विरोध मात्रै गरेँ, मनपरी गाली गर्दा पुग्छ भन्ने जमात तयार हुँदैछ। भत्काउने, फुटाउने, तोड्ने, हान्ने यो चाहिँ एकदम राम्रो, तर मर्यादित कुरा गर्ने चाहिँ नराम्रो अथवा त्यसको चर्चै नहुने जुन प्रकारको चाहिँ एउटा भाष्य बनाउन खोजिँदैछ, यो चिज पनि हाम्रो मुलुकको एउटा चाहिँ देश सुधारको एउटा ठुलो बाधक हो। अर्थात् हामीले हाम्रो समाजलाई संस्कारयुक्त बनाउनुपर्छ। मान्छे पानी खाँदै हिँड्छ अनि बोतल फालिदिन्छ सडकमा, उसले चाहिँ नि डस्टबिन छैन भने त्यो बोकेर गएर डस्टबिन जहाँ छ त्यहाँ फ्याँक्न पनि सक्छ, झोला हाल्न सक्छ, चाउचाउको खोलसम्म गोजीमै हालेर पनि जान सक्छ, तर फालिदिन्छ र उसले के भन्छ भने यो उठाउने काम त अस्ति मैले भोट दिएर पठाएको छु नि, त्यसले उठाइहाल्छ नि भन्ने हाम्रो संस्कार भयो। यो संस्कार रहेसम्म चाहिँ देश बन्दैन, किन नागरिकले पनि यो मेरो देश हो, म जे पोजिसनमा छु, जुन कुर्सीमा छु, जुन ठाउँमा छु, यहीँबाट मैले केही गर्नुपर्छ भन्ने दायित्व बोध चाहिँ गराउनै पर्छ। कर्तव्य बोध बेगरको नागरिकबाट पनि देश बनाउने कुरामा सहयोग हुँदैन।
अब नयाँ पुस्तालाई राजनीतिमा आकर्षित गर्न चाहिँ के गर्नु पर्ला?
नयाँ पुस्तालाई राजनीतिमा आकर्षित गर्नका लागि हामीले अहिले जुन प्रकारको निराशा, विदेश पलायन अनि त्यसपछि चाहिँ असाध्यै तल्लो स्तरको टिका टिप्पणी, लेखन, सामाजिक सञ्जालमा प्रस्तुतिकरण जुन छ, यसलाई हामीले बिस्तारै सुधार गरेर उहाँहरूलाई राजनीति म सुधार्न सक्छु नयाँ पुस्ताको मान्छेले गएर भनेर आत्मविश्वास जगाउनुपर्छ। त्यसका लागि नयाँ पुस्तालाई ठाउँ पनि दिनुपर्छ। हामीले नयाँ पुस्तालाई ठाउँ नदिने, एकदम पुराना केस पाकेका मान्छे मात्रैले चलाउँछन्, युवाले चलाउँदैनन् भन्ने होइन। अहिले चाहिँ हाम्रो पार्टीले एउटा व्यवस्था के गरेको छ भने आधारभूत तहका तल्ला कमिटीमा 33% 40 वर्ष मुनिकालाई राख्छौँ हामी, जिल्ला कमिटीमा हामी 20%लाई राख्छौँ, प्रदेश कमिटीमा 15%लाई राख्छौँ। यसरी हामीले के सुधार गरेका छौँ अहिले भन्दाखेरि चाहिँ युवाहरूलाई व्यापक रूपमा हामीले ठाउँ दिने व्यवस्था गरेका छौँ।
राजनीतिक स्थायित्वको लागि के गर्नु पर्ला?
राजनीतिक स्थायित्वका लागि सबभन्दा पहिले चाहिँ हामीले संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन मार्फत चाहिँ राजनीतिक अस्थिरताका जे जे प्रावधानहरू छन्, अस्थिरता निम्त्याउने जे जे व्यवस्थाहरू छन् त्यसलाई हटाउनुपर्छ। त्यसै भएर काङ्ग्रेस एमालेको अहिलेको गठबन्धन सरकार बनेको हो। यो सरकारले चाहिँ अब निर्वाचन प्रणाली, निर्वाचनको संस्कारमा व्यापक सुधार गरेर राजनीतिक स्थायित्वतर्फको यात्रा तय गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले थ्रेसोल्ड बढाउनु पर्यो। समानुपातिकलाई प्रत्यक्ष निर्वाचनमा लाँदा पनि फरक पर्दैन। समानुपातिक चाहिँ हुने, 33% महिलाको प्रतिनिधित्व पनि हुने, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व पनि गराउने। तर कसरी प्रतिनिधित्व गराउने भन्दाखेरि हिजो चाहिँ नेताको गोजीबाट फुत्त कागजमा निक्लिएर चाहिँ श्रीमतीको नाम सिरानमा राखेर समानुपातिकको बन्द सूची बुझाउने जुन प्रचलन थियो त्यसलाई निर्वाचनमै लगिदियो भइगयो नि, सिधा चुनावबाट जितेर आउँछ, समानुपातिक प्रतिनिधित्व पनि हुन्छ, जनताले भोट हालेर ल्याउन पनि पाउँछ, नेताको गोजीबाट निस्किँदैन। यो कुरामा सुधार गर्न सकियो भने अलिकति लोकप्रिय पार्टीको बहुमत पनि आउँछ।
वर्तमान सरकारले प्रभावकारी रूपमा काम गर्न सकेन जस्तो लाग्दैन हजुरलाई?
मलाई अलिअलि लाग्छ त्यो, किन भन्दाखेरि कतिपय मान्छेले भने जस्तो केही पनि भएन वा बिगारेको बिगारे गरो भन्ने कुरा पनि सत्य होइन। अब हामीले पुरा जनताको अपेक्षा पुरा गर्ने गरी काम गऱ्यौँ भन्ने कुरा पनि सत्य होइन। काम गर्न अथक मेहनत गर्नुभएको छ प्रधानमन्त्रीले, धेरै उहाँले चाहिँ समय पनि दिनुभएको छ, त्यसमा निस्वार्थ तरिकाले काम गर्नुभएको छ, तर परिणाम ल्याउने कुरामा चाहिँ कता कता परिणाम अलि नआए जस्तो देखिन्छ। त्यसकारणले उहाँले आवश्यक पर्यो भने मन्त्रीहरू जसले परिणाम दिन सक्दैनन्, देश र जनताको पक्षमा काम गर्न सक्दैनन्, त्यो टिम बदल्नु पर्यो। कतिपय कर्मचारी संयन्त्रमा त्यस्तो छ भने त्यसलाई पनि अलिकति रिसफलिङ गर्नु पर्यो र जसरी भए पनि परिणाम दिने गरी काम गर्नुपर्छ। त्यसको अगुवाई प्रधानमन्त्रीले गर्नुपर्छ र उच्च स्तरीय राजनीतिक संयन्त्रको हिसाबले चाहिँ सत्तारूढ पार्टीको सभापति माननीय शेरबहादुर देउवाले गर्नुपर्छ। काङ्ग्रेसले र अरू सरकारमा सहभागी राजनीतिक दलको नेतृत्वले सुझाव दिनुपर्छ र व्यापक रूपमा सुधार गरेर जनताको अपेक्षा पुरा गर्ने गरी हामीले काम गर्नुपर्छ। हामीसँग दोस्रो कुनै विकल्पै छैन। यो अन्तिम अप्सन पनि हो एक हिसाबले भन्नुपर्दाखेरि। यो अप्सनलाई हामीले फेलियर हुन दिनु हुँदैन। राम्रो काम गरेर जनतामा आशा जगाउनुपर्छ र 84को निर्वाचनमा जाँदा गठबन्धन नगरिकन एक्ला एक्लै चुनाव गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
देशका दुई ठूला पार्टी मिलेर बनेको सरकारको विरुद्ध घेराबन्दी भयो भनेर दिनहुँ सत्तारूढ पार्टीका नेताहरूको रुवावासी सुनिन्छ, किन यस्तो भएको होला?
रुवाबासी चाहिँ नभनौँ, तर कता कति के छ भने सोसियल मिडियामा हुने गरेका आक्रमणहरू, मिडियाबाट हुने गरेका आक्रमणहरू चाहिँ अलिकति अराजक भए, त्यस कारणले गर्दा त्यसलाई मात्रै भन्न खोजिएको, अरू खास त्यस्तो ठुलो घेराबन्दी छैन। अब बिआरआई सम्झौता गरिसकेपछि अलिकति केही भूराजनीतिमा केही हलचल आएको छ र एमालेप्रति, केपी ओलीप्रति अलिकति एउटा खास कोणबाट गम्भीर प्रकारका आलोचनाहरू भएका छन्। उनीहरूको नियतै त्यस्तो पनि हो। हामी खास गरी चीनसँगको हाम्रो सम्बन्ध सुधारले चाहिँ या राम्रो गर्ने कुराले चाहिँ कसैलाई अरू कसैलाई टाउको दुख्ने गरेको छ, त्यो एउटा चाहिँ बेठिक हो। त्यसले पनि अलिकति हाम्रा विरुद्धको आलोचनाको माहौल बनाएको छ। त्यो बाहेक पनि अलिकति के हो भन्दाखेरि अब स्वाभाविक हो, सत्तारूढ पार्टीहरू धेरै छन्, सबैलाई चित्त बुझाउनु पर्ने, सबैलाई खुसी पार्नुपर्ने, सबैलाई सोधेर गर्नुपर्ने हुनाले निर्णय प्रक्रियामा पनि विलम्ब हुने गरेको छ। ठ्याक ठ्याक जे काम गर्नुपर्ने हो त्यो काम गर्न कठिनाइ भएकै छ, एकलौटी सरकार जस्तो नहुँदो रहेछ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ घेराबन्दी चाहिँ नभनौँ, तर आलोचना चाहिँ तुच्छ तरिकाले गरिएको हुनाले मात्रै यो संस्कार बदल्नु मात्रै भनेको हो। त्यसले चाहिँ त्यत्रो ठुलो प्रभाव पर्दैन। हुन त यसभन्दा अगाडि पनि हामीले पार्टी विभाजनको बेला पनि यस्तो आलोचना खेप्यौँ, महाकाली सन्धिको बेला पनि हामीले यस्तो आलोचना खेप्यौँ, संसद विघटनको बेला पनि हामीले खेप्यौँ। यी जम्मै प्रतिकूलतालाई हामीले चिरेर अनुकूल वातावरण सिर्जना गरेर एमाले हिजो चुनाव जितेको हो। अब 79 को चुनावकै कुरा गर्दाखेरि पनि धेरै ठुलो एमालेको विरोध र एमाले विरोधी गठबन्धन हुँदा पनि हामी लोकप्रिय पार्टीको रूपमा सबभन्दा बढी हामीले भोट ल्याएको हो। त्यस कारणले मलाई के लाग्छ भने यो अहिलेको घेराबन्दी, प्रतिकूलता, आलोचना, विरोध यसलाई एमाले आरामले सामना गर्छ। त्यो कामले पनि गर्नुपर्छ र हामीले गरेको इमान्दारिता, हामीले परिणाममुखी जनताको पक्षमा गरिएका कामको परिणामले पनि हामी यसलाई बदल्छौँ।
प्रधानमन्त्रीलाई भारतले स्वागत गर्नै नचाहेका कारण सरकार ढल्छ भन्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
सरकार चाहिँ ढल्दै ढल्दैन, यो 84सम्म यो गठबन्धन तलमाथि हुँदैन। 83 साल असारको मसान्तमा केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्रीत्व माननीय शेरबहादुर देउवालाई या नेपाली काङ्ग्रेसलाई हस्तान्तरण गर्नुहुन्छ। त्यसपछि 84को निर्वाचन उहाँहरूको नेतृत्वमा हुन्छ। 84को निर्वाचन हामी एक्ला एक्लै चाहिँ लड्छौँ। त्यसो भएको हुनाले चाहिँ एउटा कुरा के हो त भन्दाखेरि भारतले स्वागत गर्यो गरेन, बोलायो बोलाएन, त्यो उसको कुरा हो। हाम्रो लागि त्यसले केही फरकै पार्दैन, किनभने भारतले हामीलाई चाहिँ प्रधानमन्त्री जाने बित्तिकै के न दिइहाल्ने पनि छैन। अहिलेसम्मको हाम्रो इतिहासमा भएको भाष्य कस्तो हो भने चीनसँग गइयो भने के पाइयो भन्ने हुन्छ, भारतमा गइयो भनेदेखि के गुमाइयो भन्ने हुन्छ। केही सम्झौता पो गरेर आयो कि, केही बिगार्यो कि, कहीँ चुक्यो कि प्रधानमन्त्री भन्ने चाहिँ हाम्रो आशंका गर्ने प्रचलन छ। शब्द शब्द हेर्छौँ हामी त्यहाँ। चीनसँग जाँदा चाहिँ खोइ के ल्यायो त, चीन चाहिँ दिने शक्ति हो, उतापट्टि चाहिँ जसरी भए पनि खोज्ने शक्ति हो भन्ने मान्छेको बुझाइ भएको कारणले गर्दा भारतको भ्रमण भयो भएन त्यो त्यसले हामीलाई केही फरक पर्दैन, फरक उसैलाई पर्छ जस्तो लाग्छ मलाई।
हजुर, फेरि राजा फर्किने हल्लाहरू पनि अहिले निकै चलिरहेका छन्। अस्ति भर्खर राजाले, पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गर्दाखेरि पनि मलाई साथ दिनुहोस् भनेका जस्ता भाष्यहरू त्यो बाहिर आएका छन् होइन। संविधान र व्यवस्था हेर्दा फर्किने सम्भावना पनि देखिँदैन, तर बजारमा चर्चा भने निकै देखिन्छ, किन यस्तो भइरहेको होला?
बजारमा अहिले भएको चर्चा चाहिँ के भने पूर्व राजा ज्ञानेन्द्रले नबोल्ने कुरा बोले, नभन्नुपर्ने कुरा भने भनेर उनको आलोचना चाहिँ भएको हो। तर एउटा अकाट्य सत्य के हो त भन्दाखेरि उनले बोलेका कारणले यो मुलुकमा राजा फर्किन्छ भन्ने कुरा चाहिँ एकदमै झुटो। मैले त त्यो चर्चा गर्न पनि जरुरी ठान्दिनँ, बिचरा बोल्नुन् भनेर त्यही बोल्नलाई नै हामीले यो अधिकार, हामीले यो व्यवस्था ल्याएको हो, बोल्न पाउनु पनि पर्छ, भन्न पनि पाउनुपर्छ उनले। र कुनै पनि शक्ति मुलुकमा पुनरुदय हुनका लागि, आउनका लागि कम्तीमा 4-5 वटा बेसिक कुराहरू चाहिन्छ। एउटा अपार जनसमर्थन चाहिन्छ हैन, दोस्रो व्यापक लोकप्रियता चाहिँ त्यो संस्थाको हुनु पर्यो, तेस्रो कुनै न कुनै अन्तर्राष्ट्रिय बलिया शक्तिहरूको समर्थन चाहियो, चौथो कुनै न कुनै चाहिँ मुलुकभित्रको बलियो फौजी शक्तिको समर्थन चाहियो। अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो शक्ति पुनरुदय हुनका लागि चाहिँ त्यो शक्तिलाई नेपालभित्रका राजनीतिक पार्टीहरूको समर्थन चाहियो। अहिले राजा ज्ञानेन्द्रलाई यी औँला भाँचेर भनेका यी पाँचैवटा कुरा छैन। न कुनै फौजी शक्तिको समर्थन छ, न कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको समर्थन छ, न अपार जनसमर्थन छ, न उसको कुनै लोकप्रियता छ। यो मुलुकको इतिहासमै सबभन्दा नालायक राजा को हो भनेर खोज्यो भने त्यो ज्ञानेन्द्र हो।
अनि उहाँको सन्तति राजा हुने लाइनमा बसेको को हो त भन्दा पारस हो, होइन। अब एउटा भाष्य के भन्दाखेरि सैद्धान्तिक रूपमै राजनीतिक रूपमै हाम्रो मान्यता के हो त स्थापना कालदेखि नेकपा एमालेको हकमा भन्ने हो भने हाम्रो अध्यक्ष केपी शर्मा ओली 14 वर्ष जेल बसेको पनि यसैका लागि हो, धेरै मान्छेले शहादत प्राप्त गरेको पनि यसैका लागि हो, हामीले लामो लडाइँ लडेको पनि यसैका लागि हो। त्यो के हो त भने कुनै कुल वंश घराना परिवारमा जन्मिने बित्तिकै त्यसको ज्येष्ठ सुपुत्र गजेडी भए पनि, हत्यारा भए पनि, जस्तो अपराधी भए पनि स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्था जुन हो नि, त्यसलाई हामीले खण्डित गरेर त्यसलाई अन्त्य गरेर जनताका प्रतिनिधि छानेको मान्छे चाहिँ राष्ट्र प्रमुख हुन पाउनुपर्छ भन्ने व्यवस्था हाम्रो सैद्धान्तिक अडान हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो अडानबाट एक इन्च पनि हामी तलमाथि हुन सक्दैनौँ। कतिपयले केपीएलले चाहिँ नि के अरे बैलगाडा चढेर अमेरिका जानु जस्तो भन्ने गरेका छन्, त्यो वाहियात र झुट कुरा हो। केपीएलले त कहिले भन्नुभएको छैन त्यो, त्यसैका लागि 14 वर्ष जेल बस्नु भएको केपीएलले त्यो किन भन्नुहुन्थ्यो र अपमान गर्न बदनाम गर्न त्यो भनिएको कुरा हो। र एउटा कुरा के तपाईँको टेलिभिजन मार्फत दैनिकी मार्फत म के भन्न चाहन्छु भने मेरो यो रेकर्ड पनि बजाइदिनु भयो हुन्छ, यो चाहिँ हाइलाइट गरिदिए पनि हुन्छ। अहिले संसारमा पूर्वबाट घाम झुल्किन्छ बिहान, होइन? नेपालमा ज्ञानेन्द्रको सन्तान ज्ञानेन्द्र राजा भएर फर्किने कुरा चाहिँ त्यो घाम चाहिँ पश्चिमबाट झुल्किनु जत्तिकै असम्भव कुरा हो।
खोटाङका जनताले तपाईँसँग राखेका अपेक्षाहरू के के छन्?
मेरो जिल्लाको एउटा विशेषता, हुन त धेरै पहाडको जिल्लाको पनि विशेषता होला, त्यहाँ चाहिँ भौतिक पूर्वाधार असाध्यै कमजोर छ। सडकहरू, पुलहरू, अरू तमाम कुराहरू। मैले जित्दाखेरि त हाम्रो जिल्लामा एउटा पनि पुल थिएन। 70 सालमा मैले चुनाव जित्दा कस्तो जिल्ला होला, 1 किलोमिटर बाटो थिएन। अहिले प्रत्येक वडा वडामा, साबिकका वडामा चाहिँ बाटो पुगेको छ। अहिले 25वटा पुल चालु अवस्थामा छन्, तर मान्छेलाई त्यसले पुगेको छैन। त्यसकारण बाटो स्तर उन्नति होस्, बिजुली पुगोस्, पुलहरू बनुन् अथवा भौतिक पूर्वाधारका सबै कामहरू हुन् भन्ने पनि अपेक्षा छ जनताको। अर्को एउटा हाम्रो जिल्लाको विशेषता के हो भने मभन्दा अगाडिका पूर्व जनप्रतिनिधि भनौँ न, सांसद तहमा पुग्ने मान्छेको एकजनाको पनि त्यहाँ बसोबास छैन। भनेको मतलब चुनाव जित्नु भनेको चाहिँ अब सहर पस्ने भर्याङ हो, अनि त्यो माथि चढेपछि पुर्लुक्क भर्याङ लडाइदिए हुन्छ भने जस्तो
तर यसो हेर्दा त त्यस्तै देखिन्छ नि, प्राय सांसदहरू चुनाव जितिसके पछाडि चाहिँ काठमाडौँ आइसके पछाडि गाउँ एकदमै कम जाने त्यस्तो छ नि त, त्यो भएर नि यो बास छ।
हो त्यो छ। त्यसकारण तर म एकदमै गौरव साथ मैले घोषणा गरेको छु, मेरो आज पनि बसोबास त्यहाँ छ, हिजो थियो र भोलि पनि हुनेछ। मैले त्यो कुरा सार्वजनिक रूपमा भनेको छु। अहिले मेरो चाहिँ नि स्थायी बसोबास कहाँ हो त भन्दाखेरि खोटाङ हो, मेरो गाउँमा हो र म त्यहाँ चाहिँ जनता जसरी बसेका छन् त्यसै गरी बसिरहेको छु, भोलिका दिनमा पनि बस्छु। मसँग मान्छेले अपेक्षा गरेको कुरा पनि के हो भने यसले हामीलाई धोका नदियोस्, यसले बाटो नबिराओस् र हामी जस्तै भएर चाहिँ खोटाङमा बसोस् भन्ने जनताको अपेक्षा छ। त्यो अपेक्षा जनताको म पुरा गर्छु।
हजुर चाहिँ आफ्नो निर्वाचन क्षेत्रको नागरिकका लागि सबैभन्दा बढी समय दिने नेता भनेर परिचित पनि हुनुहुन्छ। नागरिकले नेताको फेरो नसमातिकनै काम हुने परिस्थिति चाहिँ कहिले बन्ला?
त्यो चाहिँ कहिले बन्छ भने जब सिस्टमले काम गर्न थाल्छ। यहाँ चाहिँ मान्छे हेर्ने, फाइल पल्टाएर त्यसबाट के आउँछ भनेर हेर्ने, अनि त्यसपछि चाहिँ नि यो कुन समुदायको, कुन पार्टीको, होइन कुन क्षेत्रको मान्छे हो भनेर हेरेर काम गर्ने, यो जुन स्वार्थ केन्द्रित सेवाको हाम्रो अहिलेको सेवा प्रवाहको अवस्था छ नि, त्यसलाई अन्त्य गरेर प्रणालीमा काम गर्ने स्थिति बन्यो भने हामीले नीति मात्रै बनाउँदा पुग्छ, आफै सिस्टमले काम गर्छ। त्यो अवस्था सिर्जना गर्न हामी लागेकै छौँ, त्यो कोसिस गर्नुपर्छ आगामी दिनमा पनि। त्यो केही समय लाग्ला। तर एउटा के चाहिँ हो भने जस्तो मानौँ न, एउटा कोही गरिब मान्छे काठमाडौँ आउँछ उपचार गर्न बिरामी भएर। अब बिरामी भएर आएको मान्छेलाई चाहिँ के हो त भने त्यहाँ गएर चाहिँ हामीले भनिदिनु पर्ने अन्त्य भयो भने एउटा समस्या त समाधान भयो, तर उसँग औषधि खाने पैसा पनि छैन र कुरुवाको भात खाने पैसा पनि छैन भने मैले 1000 रुपियाँ गोजीबाट निकाल्ने दिने, तपाईँले 1000, अर्कोले 1000 गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ हामीले अलिकति भए पनि केही फन्ड जम्मा गर्छौँ, त्यो चाहिँ कहिले अन्त्य नहोला। तर प्रणालीमा काम गऱ्यो भने चाहिँ डाक्टर साहब यसको छिटो अपरेसन गरिदिनु न, राम्रो गरिदिनुहोस् है भन्नु चाहिँ नपर्ला सिस्टममा भयो भने चाहिँ।
तर उसलाई गर्ने सहयोग त फेरि मानवताको हिसाबले हामीले गर्ने साथ सहयोग त त्यो जीवनभरि रहिरहन्छ।
अहिले संविधान संशोधनलाई लिएर विभिन्न बहसहरू भएका छन्। संविधान संशोधनको मुद्दामा तपाईँको धारणा के छ?
संविधान संशोधनको मुद्दामा चाहिँ पर्याप्त हुनुपर्ने जति बहस प्रारम्भ भएको छैन। त्यसका लागि चाहिँ 84को निर्वाचनभन्दा अगाडि वा 84को निर्वाचनमा लागू गर्ने गरी हामीले संविधान संशोधन गर्नै पर्छ। र त्यसका लागि मूलभूत कुरा चाहिँ अहिले हामीले 10 वर्षका दौरानमा जे अनुभवहरू हासिल गऱ्यौँ, संविधानका जे जस्ता त्रुटिहरू हामीले औँल्यायौँ, व्यवहारिक रूपमा कानुनका कतिपय त्रुटिहरू हामीले औँल्याएका छौँ, अनुभूति गरेका छौँ, त्यसलाई हामीले बदल्नुपर्छ। र राजनीतिक स्थायित्वका लागि, न्यायिक क्षेत्रको सुधारका लागि र अरू तमाम कुरामा चाहिँ हामीले हाम्रा अनुभवका आधारमा संविधान संशोधन अघि बढाउनै पर्छ। त्यसका लागि चाहिँ अब मूलभूत रूपमा सम्पूर्ण संविधान निर्माण गर्ने राजनीतिक पार्टीहरू एक ठाउँ उभिनुपर्छ, जसले संविधान निर्माणमा अगुवाई भूमिका खेले, सबैको सहमति लिएर सर्वसम्मतिका साथ संविधान संशोधन अघि बढ्नुपर्छ।
भ्रष्टाचार सूचकाङ्कको पछिल्लो डेटा अनुसार नेपाल 180 राष्ट्रमा 107औँमा परेको छ। विभिन्न समयमा भ्रष्टाचारका काण्डहरू सार्वजनिक भएका पनि छन्, यहाँलाई अवगत नै होला ती विषयमा। तर भ्रष्टाचारी माथिको कारवाही प्रभावकारी देखिँदैन र यो एक्सनको माथि पनि प्रभावकारी त्यति देखिँदैन, किन होला?
भ्रष्टाचार अघि पनि मैले भने एउटा प्रसङ्गमा नेपालको सबभन्दा ठुलो समस्या नै हो। यसलाई हामीले कुनै न कुनै रूपमा न्यूनीकरण गर्नै पर्छ, यसमा कसै न कसैले अगुवाई गर्नै पर्छ। अहिले पनि भ्रष्टाचार महारोगकै रूपमा रहेको छ, कसैले पनि यसलाई इन्कार गर्न मिल्दैन। त्यसो भएको हुनाले चाहिँ हामीले एउटा कुरा के हो भने विगतका घटनाहरू जसरी अब कतिपय घटना त अनावश्यक पनि ल्याइएका छन्, आफू भ्रष्टाचारीबाट जोगिन अर्कालाई आरोप लगाइदिनलाई पनि अनावश्यक मुद्दाहरू उठान गरिएको छ, उचाल्ने काम पनि गरिएको छ। अनि प्राय कस्तो छ भने प्रतिपक्षीमा हुँदा सत्तामा बसेकालाई भ्रष्टाचारी भनिदिने अनि आफू सरकारमा गएपछि फेरि त्यो खोज्दै नखोज्ने। जस्तो 2074 सालको फाल्गुन 3 गते केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँ 3 वर्ष 4 महिना 26 दिन प्रधानमन्त्री हुँदाखेरि खास गरी माओवादीको निकटस्थ मिडिया र नेताहरूले चाहिँ विभिन्न शब्द ल्याएर चाहिँ भ्रष्टाचार भयो भन्नुभयो। यति ओम्नी के के मैले त कहिल्यै नसुनेका शब्द पनि आथे। तर उहाँहरू त्यसपछि लगातार सत्तामा बस्नुभयो, उहाँहरूले केही पनि खोज्नु भएन। अनि फेरि अहिले सरकारबाट हटेपछि अनि ती जम्मै ल्याउँछु भन्नुहुन्छ। भनेपछि कस्तो देखिन्छ भन्दाखेरि अर्कालाई तेजोवध गर्न वा आफूले गरेको बदमासी ढाकछोप गर्नका लागि ल्याएको जस्तो देखिन्छ। मलाई कस्तो लाग्छ भनेदेखि अब जे भनेर उहाँहरूले आरोप लगाउनु भएको छ ती कुराहरू सत्य होइनन्, हुँदै होइनन्। र केपी ओली एउटा चाहिँ साधकी नेता पनि हो, उहाँको चाहिँ सन्तान पनि छैनन् र उहाँसँग जे जति सम्पत्ति छ त्यो चाहिँ मृत्युपछि राज्यका नाममा हस्तान्तरण गर्ने गरी उहाँले ट्रस्ट बनाइसक्नु भएको छ। त्यसकारण उहाँमाथि शङ्का गर्ने कुरा चाहिँ अपराधै हो जस्तो लाग्छ मलाई। अब अरूहरूले गरेका कुराहरू चाहिँ खोजबिन गर्नुपर्छ। अहिले पनि सहकारी प्रकरणमा 600 मान्छेहरू थुनामा छन्, झन्डै 1000 मान्छेहरूलाई चाहिँ सरकारले खोजी गरिरहेको छ। त्यो के का लागि त भन्दाखेरि जनताले बचत गरेको रकम चाहिँ फिर्ता गरिदिनका लागि, जनताको निक्षेप फिर्ता गरिदिनका लागि जसले जसले मासे ठगे उनीहरूलाई चाहिँ समातेर कारवाही गरेर वा मध्यस्थताको माध्यमबाट चाहिँ फिर्ता गर्नुपर्छ भनेर त्यो अभियान चालिएको छ। त्यसमा चाहिँ सरकारको कदम स्वागतयोग्य र एक किसिमले भन्दा प्रशंसनीय नै छ। तर आगामी दिनमा पनि यो कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ। अरू काण्डहरूमा पनि यदि चाहिँ सरकार वा कोही पनि नेता चाहिँ गल्ती छ, दोषी छ, चाहिँ आरोपी छ भने चाहिँ खोजबिन गर्नुपर्छ। यसमा कुनै पनि अवरोध कसैले पनि गर्नु हुँदैन।
यसो झट्ट हेर्दाखेरि चाहिँ जनताले निकै दुःख पाएको जस्तो देखिन्छ क्या हरेक कुरामा। जस्तो सेवा लिनलाई जाँदाखेरि, एउटा सेवाग्राही भएर जाँदाखेरि पनि विभिन्न किसिमका हैरानीहरू खेप्न पर्ने जस्तो अवस्था छ। सार्वजनिक सेवालाई सुधार गर्न परिवर्तनहरू आवश्यक छन्।
एकदमै आवश्यक छ, धेरै ठुलो आवश्यक छ। अहिलेको जमाना कस्तो भयो भने कागज बोकेर फाइल बोकेर कुद्नु पर्दैन। हामीले चाहिँ व्यापक मात्रामा अहिले चाहिँ डिजिटल प्रविधिको प्रयोग गरेर चाहिँ जनताका सेवाका कामहरू गर्न सकिन्छ। त्यसलाई व्यापक सुधार गर्नुपर्छ, त्यो भएको पनि छैन। अब अहिले त पैसा बोकेर नोट बोकेर हिँड्नै पर्दैन नि त, होइन? हामीले चाहिँ ई ब्याङ्किङको माध्यमबाट चाहिँ आरामसँगले आफ्ना कारोबारहरू गर्न सक्छौँ। यस्तो बेलामा सरकारले सुशासनका लागि, भ्रष्टाचार न्यूनीकरणका लागि पनि यो काम गर्यो भने धेरै राम्रो हुन्छ। स्वयं अख्तियारले पनि यसमा चाहिँ राम्ररी ध्यान दिए हुन्छ। अख्तियारलाई नै पनि मान्छेले उजुरी गर्नु पर्यो भने घटनास्थलकै फोटो खिचेर तत्कालै पठाउन सक्ने, घटनास्थलको भिडियो खिचेर त्यहीँ पठाउन सक्ने, त्यहीँ कारवाही गराउन सक्ने त्यो व्यवस्था गर्न पनि नसकिने होइन। तर त्यसमा अग्रसरताको खाँचो छ। हामीले चाहिँ आफ्नो पर्याप्त मात्रामा चाहिँ हामीले त्यसलाई साधन स्रोत उपलब्ध गराउनुपर्छ। त्यसो गर्दै गइयो भने भ्रष्टाचारका जुन पुराना खालका चाहिँ मान्यताहरू छन् नि, जुन प्रवृत्तिहरू छन्, त्यसलाई अन्त्य गर्न चाहिँ सकिन्छ। र तपाईँले प्रश्नमा सोध्नुभए जस्तो सेवाग्राहीलाई अधिकतम सेवा उपलब्ध गराउने र कुनै पनि प्रकारको अन्याय विलम्ब नहुने गरी चाहिँ हामीले त्यो व्यवस्था गर्नै पर्छ।
तपाईँ जीवनमा धेरै लामो समय राजनीतिमा दिनुभयो। राजनीति बाहेक तपाईँका अन्य रुचिहरू के छन्?
म चाहिँ अलिकति गीत सङ्गीत कला साहित्यमा पनि रुचि राख्ने मान्छे हुँ।
लेख्नु भएको छ गीतहरू?
म चाहिँ आफू चाहिँ मैले रचना अहिलेसम्म गरेका छैन। म आफ्नो संस्मरणहरू चाहिँ लेख्छु, आफ्ना पुराना कुराहरू भएका घटनाहरू चाहिँ म व्यापक मात्रामा लेख्छु। तर अहिले त्यस्तो तयारी पनि मैले केही सोचेको छैन।
पुस्तक लेख्ने तयारीमा हुनुहुन्छ?
तर खालि भएका कुराहरू विस्मृतिमा नजाउन्, नहराउन् भनेर म टिपोटहरू राख्ने मात्रै गर्छु। म आजको मितिसम्म चाहिँ राजनीतिमा कुन दिन कहाँ बसेको थिएँ, कुन दिन मेरो बास कहाँ भयो र मैले कुन दिन के मिटिङमा भाग लिएँ भन्ने कुरा चाहिँ सबै कुरा मसँग छ।
हजुर।
तर मैले त्यसलाई बाहिर केही अहिलेसम्म सोचेको पनि छुइनँ, बेला पनि भएको छैन, बिस्तारै सोचौँला। अर्को कुरो के हो त भन्दा राजनीति बाहेक मैले गर्ने भनेको अलिकति हाम्रो परम्परागत खेती, तरकारी लगायतको कामहरू गाउँ जाँदाखेरि अहिले पनि म आरामसँगले आफ्नो काम गरिरहेको छु।
हजुर।
त्यो बाहेक चाहिँ मेरो सबभन्दा रुचिको क्षेत्र भनेको चाहिँ सामाजिक काम हो। जनतालाई कहीँ पनि मार्का परेको छ, समस्या परेको छ भने त्यो ठाउँमा मेरो ल्याकतले भ्याएसम्म सहयोग गर्ने मेरो एकदम रुचिको क्षेत्र हो। त्यो काम चाहिँ म निरन्तर गरिरहेको छु।
ठिक छ। जीवनमा तपाईँले सबैभन्दा ठुलो चुनौती चाहिँ के कुरामा भोग्नुभयो, त्यो सुनाउनु मिल्छ?
मैले धेरै चुनौती बेहोरेँ, अब व्यवहारिक जीवनमा पनि बेहोरेँ। त्यसपछि चाहिँ अब राजनीतिक जीवनमा त बेहोर्नु हरेकको त्यो नियति नै हो, अवश्य पनि खेपियो होला। तर व्यवहारिक जीवनमा धेरै दुःखका क्षणहरू, जुन बेला चाहिँ पढ्न नसक्ने अवस्थाहरू थिए, पढाइमा अवरोध हुने अवस्था थियो, ती सबै कुराहरू चाहिँ प्रतिकूलताहरू झेलेर पनि हामीले चाहिँ वास्तवमा एउटा राम्रो सुखद अवस्था सिर्जना गऱ्यौँ। प्रतिकूलताका विरुद्ध लडेर नै अनुकूलता सिर्जना गर्ने रहेछ। हताश भएर, निराश भएर, हातखुट्टा छोडेर अब म केही गर्न सक्दिनँ भनेर थाप्लामा हात लगाएर हुँदो रहेनछ। जीवनबाट सिकेको कुरो के हो भने जतिसुकै अप्ठ्यारो बेलामा पनि धैर्यता नगुमाइकन अगाडि बढ्नुको विकल्प हामीसँग छैन। तब मात्रै हामीले परिस्थितिलाई जित्न सक्छौँ, प्रतिकूलतालाई जित्न सक्छौँ भन्ने लाग्छ मलाई। र राजनीतिक रूपमा भन्नुपर्दाखेरि चाहिँ मदन भण्डारी बित्नुभयो 2050 साल जेठ 3 गते एउटा दुर्घटनामा। त्यो दिन मैले असाध्यै धेरै पीडा महसुस गरेको दिन। त्यसपछि लगातार हामी चाहिँ त्यो पीडामा हामी रुमलियौँ। त्यसले हामीलाई धेरै ठुलो क्षति पनि गर्यो। नेपाली राजनीतिको मदन भण्डारी एउटा चाहिँ असाध्यै धेरै सम्भावना भएको र नेपाललाई बदल्न सक्ने चेतना, क्षमता, त्यो मास अपिल गर्न सक्ने उहाँको क्षमता भएको नेता हो। उहाँलाई हामीले गुमाउँदाखेरि धेरै ठुलो पीडा भयो, तर पनि हामीले त्यसलाई सम्हालेर लग्यौँ। त्यसो भएको हुनाले चाहिँ धेरै ठुला प्रतिकूलताहरू, अनुकूलताहरू हामी बेहोर्दै आएको हो र अनुकूलतालाई जहिले पनि हामीले ठिक्क सदुपयोग गर्ने, त्यसमा नमातिने र प्रतिकूलता आउँदाखेरि निराश नहुने कुरा चाहिँ हामीले जीवनबाट सिक्नुपर्छ जस्तो लाग्छ।
अब सूचना प्रविधिको विस्तार भइरहेको छ। यसले चाहिँ जनजीवनमा सहजता साथै एउटा व्यक्तिगत गोपनीयताको कुराहरूमा पनि अलिकति केही असर गरेको हो कि जस्तो देखिएको छ। सूचना प्रविधिको विस्तारले चाहिँ सामाजिक सम्बन्धमा कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ?
सूचना प्रविधि सदुपयोग गर्दाखेरि हाम्रो लागि धेरै सहज कुरा हो। त्यसले हाम्रो जीवनमा हाम्रा काममा, हाम्रा प्रगतिमा धेरै ठुलो सहजीकरण गरेको छ। सूचना प्रविधिको उन्नति, प्रगति वा विज्ञान प्रविधिको यति ठुलो विकासले वास्तवमा मानव समाजलाई धेरै चाहिँ उच्च स्थानमा पुर्याएको छ। सँगसँगै त्यसका विसङ्गतिहरू पनि हामी सँगसँगै आइरहेका छन्। सँगसँगै त्यो विकृतिले हामीलाई गाँजेको पनि छ र विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ हामीले अन्त्य गरेर त्यसलाई अलिकति न्यूनीकरण गरेर हामीले यसलाई अधिकतम सदुपयोग गर्न सक्यौँ भने मानव समाज एकदम सहजतातर्फ जान्छ र मान्छेले विगतको जस्तो धेरै ठुलो शारीरिक मानसिक परिश्रम नगरिकन सहजै मान्छेले आफ्नो जीवन जिउन सक्छ। तर त्यसका लागि चाहिँ हामीले विसङ्गतिहरूबाट, विकृतिहरूबाट जोगिनुपर्छ जस्तो लाग्छ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब तपाईँ चाहिँ नेपाली मिडियाको भूमिकाबारे आफ्नो धारणा चाहिँ के छ भनेर भन्नु।
नेपाली मिडियाको असाध्यै राम्रो भूमिका छ समाजको परिवर्तनका लागि, चेतनाको विकासका लागि, जनताको सूचनाका लागि, मनोरञ्जनका लागि नेपालको मिडिया एकदमै सकारात्मकै देखिन्छ। सँगसँगै यहाँभित्र केही विकृतिहरू पनि छन्। केही मान्छेहरू मिसन बनाएर मिडिया खोल्ने, अब अहिले त अनलाइन खोल्न एकदमै सजिलो छ, खोलिदिइहाल्ने अनि त्यसपछि भोलिपल्टबाट कसलाई गाली गर्नु छ, कसलाई गिराउनु छ, कसलाई तेजोवध गर्नु छ प्रारम्भ गरिहाल्ने, त्यसको पुष्ट्याइ गर्नु नपर्ने, विश्वस्त सूत्रले जानकारी गएर अनुसार फलाना चाहिँ यस्तो गर्दैछ भनिदिएपछि चाहिँ प्रमाणित गर्नु नपर्ने
एउटा स्रोत खुलाउन नपर्ने भन्ने कुराले गर्दाखेरि छ नि त यो सब।
हो। यो खालको जुन अवस्था छ त्यसलाई हामीले सुधार्दै जानुपर्छ।
हजुर,
र अहिले त मिडियाहरूभन्दा बलिया चाहिँ सोसियल मिडियाहरू भए। सोसियल मिडियालाई नियमन गर्नुपर्ने र मिडियाहरूले पनि आफूलाई चाहिँ खोज पत्रकारितातर्फ लगेर महत्त्वपूर्ण विषयहरू, एकदमै पठनीय सङ्ग्रहणीय विषयहरू खोजेर पाठकलाई आकर्षित गर्ने त्यो कुरामा ध्यान दिनुपर्छ। म शुभकामना पनि भन्न चाहन्छु दैनिकीलाई, त्यो दिशातर्फ अगाडि बढोस्। र नकारात्मक कुरा चाहिँ समाचारको मुख्य सामग्री हो, सकारात्मक कुरो त भइ नै हाल्छ नि, यो त किन चाहियो र भन्ने जुन एउटा नेपाली मिडियामा भाष्य निर्माण भएको छ, समाचारको विषय भनेकै नकारात्मक हो भन्ने छ, त्यसले वास्तवमा समाजलाई एकदमै विकृत बनाएको छ। सकारात्मक कुरा खोजेर चाहिँ मिडियामा ल्याउनुपर्छ, अनि मात्रै समाज सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँले प्रश्न सोधिहाल्नुभयो, सौभाग्यवश म पनि पत्रकारिताको विद्यार्थी नै हो। मैले चाहिँ रत्नराज्य क्याम्पसबाट पत्रकारितामै स्नातक गरेको, त्यो बेला स्नातकोत्तर थिएन, पछि आयो तर मैले पढ्न भ्याइनँ, सम्भावना समय दिन सकिनँ। अलिकति यसको मिडियाको चेतना चाहिँ अलिकति नजिकबाट निहाल्ने मैले मौका पाएको छु। अहिले पनि मलाई अनलाइनमा सबै पाइन्छ, तर पनि पत्रिका नलिकन चित्त बुझ्दैन काठमाडौँमा वा सहरमा बसेको बेला। कुनै बेला चाहिँ मेरो गाउँ खोटाङ बजार दुर्गम ठाउँ हो, गाडी पनि चल्दैन र पनि 2-3 दिन कुरेर पनि हामी पत्रिका पाउँथ्यौँ। आज मैले काठमाडौँ लगायतका सहरका कतिपय ठाउँमा खोज्दाखेरि पत्रिका पाउन छोडेको छ। अलिकति मिडियाको प्याटर्न त बदलियो, तर पनि यसको महत्त्व झन्झन बढेर गएको छ। यसले सोसियल मिडियाले राष्ट्रिय यो मूलधारका पत्रकारितालाई कमजोर बनाएको छ, तर त्यसले आफूलाई स्थापित गर्नका लागि चाहिँ राम्रो सामग्री ल्याउन सक्यो भने, राम्रो चिज पस्कन सक्यो भने चाहिँ आफूलाई स्थापित गर्न सक्छ जस्तो लाग्छ मलाई।
अरू केही सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो खासै केही छैन। महत्त्वपूर्ण कुरा तपाईँले सोधिहाल्नुभयो, धेरै राम्रो प्रश्नहरू गर्नुभयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। दैनिकी आफैमा एउटा स्थापित मिडिया नै हो। यो मिडियाले आगामी दिनमा आफूलाई स्थापित गर्ने कुरामा चाहिँ सकारात्मक सामग्री खोजी गर्ने र जनताले, पाठकले, श्रोताले जे खोजिरहेको छ त्यतातर्फ चाहिँ ध्यान केन्द्रित आफूलाई गर्न सक्यो भने अझै बढी स्थापित हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सांसद एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई। फेरि पुनः हामी अर्को बुधबार नयाँ पात्र र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
तपाईको सूचनाको साथी दैनिकी.com।